साथीभाइ हो, गुड इभिनिङ। आज चाहिँ किन भ्लग बनाएको भन्नु त, भ्लग नबनाउँ नबनाउँ भन्दै थिएँ कि आज चाहिँ के दुःख ताइ पऱ्यो भने चाहिँ अब आज भोलि पर्सि हो, यता बुद्ध पूर्णिमा पूजा छ हो,
यो उसिनी राखिदिन्छ हौ यही।
त्यहाँ दुःख त मलाई खिसी गर्दैछ सबले हो, गाउँघरकोहरूले पनि साथीभाइले पनि खिसी गर्दैछ नि त मलाई। अब मैले आजको दिनमा सब्जी भात खाएँ भने चाहिँ मलाई डाईरिया हुन्छ अरे। अन्त म भिडियो बनाएर देखाउँछु तपाईँहरूलाई आज चाहिँ के चल्दैछ यहाँ मेरो भनेर चाहिँ। म खाँदिनँ भने चाहिँ खाँदिनँ खाँदिनँ खान्छु भनेपछि मलाई त्यो मतलब छैन, जेसुकै होस् खाइदिन्छु म। के भयो भने चाहिँ के हुन्छ, पूजा छ साथीभाइ हो, खाने खाँदा हुन्छ, तर खाँदिनँ भने चाहिँ खाँदा खाँदिनँ हो। सुँगुरको मासु अब हेर्नु त लु, सुँगुरको मासु भनेपछि अब म अब त्यहाँ म राक्षसै मै जतिको यता पाक्नु आँटेको छ अब यता हो सुँगुरको मासु, यता फेरि ए कुखुराको मासु अब अफर लागेको होइन यो, अफर त पूजा त जानु पऱ्यो होइन, पहिला खाए पनि शुद्ध मनले खानु पऱ्यो। ए करे त तिमीले साथीभाइ, अब यो त्याग, यो जस्तो त्याग त्यो केही पनि यो यति बेला हुन्छ क्या त्याग। अब यहाँ थुक त निरा भएको छैन, अब योसँग भात खानुपर्ने छ म चाहिँ। अलिकति बिसन्चो पनि छ त साथीभाइ, अस्तिदेखि नै हो। योसँग खानुपर्ने छ, यो यी आलुदम खानुपर्ने छ, यो त बासी हो अब खानु पर्ने साथी, दुःखमा त होइन। यो चाहिँ आमाले यसमा आलु छ भगवान्, फेरि मेरो दुश्मन आलु चाहिँ नि साथी, आलु खाएको भनेको म दुःख सुख समोसामा खाइदिन्छु, नभए त दुश्मनै दुश्मन छ कि। भेन्डीको सब्जी हो, अब सबलाई मनपर्छ होला भेन्डीको सब्जी होइन। यो आमाले भेन्डी पनि कस्तो बनाइदिएको आज झोल हालेर, भगवान् यस्तो खानु अरे नि त क्याल्सियम हुन्छ अरे हो। मेरो अलिक जिउहरू पनि दुख्छ त जोइनहरू, अनि चाहिँ खानु भन्छ। योसँग खाने हो। बाउ छोरी चाहिँ, मेरो छोरीले पनि मासु मांस खानु मान्दैन होइन, मेरो ठिक उल्टा छ। उसलाई सब्जी सब्जी मनपर्छ, आलु मनपर्छ, मलाई आलु मन पर्दैन हो। उसलाई भेन्डी हल्का मन पर्दैन, मलाई बनाएर मनपर्छ। यो चिप्लो हुन्छ नि बेसी क्या, खल्लो बनाउँछ। अन्त यसरी साथीभाइ हेर्नुहोस् न मासु त हो। अन्त मलाई चाहिँ साथीभाइ मानिरहेको छु क्या मान्छे, ए मासु खान्न भन्दैछ भनेर साथीहरूले के सोध्छु भन्दैछ आमालाई, खाए खाएन भनेर किन सोध्नु पऱ्यो, म खान्न भनेर खान्न नि, खान्छु भनेपछि खान्छु खान्छु हो।
कसले सोध्नु?
अन्त त्यहाँ डाईरिया हुन्छ अरे मलाई सब्जी भात खायो भने अचम्म होइन। हुन त साह्रै क्रेजी भइसकेको थियो कोही कोही बेला त होइन, सधैँभरि होइन, 2-3 दिनको लागि सधैँ के हुन्छ र, खाइन्छ नि त, जिन्दगीभर त खाइसक्यो होइन। मासु बेगर भातै जाँदैन अहिले त, त्यस्तो डाइट भुँडी पनि खुम्चिहाल्छ हो, त्यस्तो भइसकेको थियो नि त, त्यही भएर पनि बिमार भएको होला हौ। अन्त कुखुराको चाहिँ यता हो, आज ऊ आमा र बाबामा त हो म त त्यही भएर साथीभाइ आज भिडियो बनाएको नबनाउनु थिएन मलाई, बिसन्चो छ कि दबाई खाँदै सुत्दै दोकान पुग्दै हो, केही गर्नै मन परेको छैन। दुईजनाको ज्वरो साथीभाइ हो, अचानक आउनु थाल्यो फेरि हो, डर लाग्छ हो। जिउ दुखिरहेको छ पुरै, 10 जना जस्तो मान्छेले कुटे जस्तो क्या हो। उता कुटा खाँदै भन्दा पनि बेसी दुख्छ नि, यतै सुनिन्छ उतै सुनिन्छ हो, साह्रो पर्छ, मुत्रा त गएर हुन्छ कुट्दाखेरि। अन्त त्यसको लागि चाहिँ देखाएको साथीभाइ हो है, खानु नखानुको खाने मान्छे चट्टै छोड्दाखेरि कस्तो हुँदो रहेछ, आँखाकै अगाडि राखेर छोड्नु पऱ्यो नि त, त्यसलाई चाहिँ त्याग भन्छ नि त साथीभाइ। तर म नखाएर आज सब्जी भेन्डी भात खाएर म देखाउँछु साथीभाइ, डाईरिया हुँदैन मलाई, सन्चो मलाई सब्जी भात खाँदाखेरि होइन। है त साथीभाइ, त्यति भन्नुको लागि चाहिँ मैले भ्लग बनाएको है। कमेन्टमा लेखिदिनु चाहिँ साइड हो मैले।